एपिसोड 6 को सुरुवातमा हामीले ग्वाङचलले दोहीमाथि हमला गरेर उनलाई क्लोरोफर्मको सहायताले असचेत गरेको देख्छौँ। दोहीले आफ्नो फोनमा इमर्जेन्सी बटन दबाएपछि गुवन उनको इमर्जेन्सी कन्ट्याक्टमा रहेको कारणले उनलाई कल जान्छ। उनको कल देखेपछि गुवन आफ्नो काम सबै छोडेर दोहीलाई बचाउनका लागि आफ्नो गाडीमा हिँड्छन्। गुवन दोहीको रुममा पुगेपछि उनले दोहीलाई कपडाको सहायताले बाल्कनीमा टङ्गेको देख्छन्। दोही खस्नभन्दा अगाडि गुवनले उनको हात समातेर उनलाई बचाउँछन्। साथै गुवन पनि दोहीसँगै बाल्कनीमा टङ्गिन्छन्। ग्वाङचलले गुवनको हातमाथि चक्कुले प्रहार गरेपछि गुवनको पकड छुट्छ अनि गुवनले आफ्नो शक्तिको प्रयोग गरेर दोही साथै एउटा सुरक्षित ठाउँमा जान्छन्। दोही यो घटनाको कारणले डराउँछिन् र गुवनको ज्याकेट समात्छिन्। यही बेला सखुन आउँछन् र उनलाई गुवन नजिकै देखेर उनी जेलस हुन्छन्। केही समयपछि गुवन र दोहीले सखुनलाई त्यहाँ आएको देख्छन् र तिनीहरू दोहीका घर जान्छन्। गुवन त्यहाँ पुगिसकेपछि तिनी हत्यारा नभएको पुष्टि गर्छन्। दोहीले तिनी हत्याराले उनीमाथि प्रहार गर्नुभन्दा अगाडि म्युजिक बजाएको र उनको डर देखेर खुसी भएको कुरा गुवन र सखुनलाई भन्छिन्। दोहीका कुरा सुनेपछि गुवनले तिनी हत्याराले दोहीलाई आफ्नो शिकार झैँ ट्रिट गरेको भन्छन् र उनको डरले तिनी हत्यारालाई सन्तुष्टि दिएको भन्छन्। अनि सखुनले उनलाई हत्याराले कसरी काम गर्छ भन्ने थाहा भएको कुरामा प्रश्न गर्छन्। गुवनले यसको उत्तरमा उनले हत्याराको काम गर्ने शैलीसँग परिचित भएको कुरा गर्छन्। गुवन र सखुनले कुरा गरिरहेको बेला दोहीले आफ्नो फोनमा त्यो हत्यारा उपस्थित भएको बेलाको सीसीटीभी फुटेज हेरिरहेकी हुन्छिन्। उनले त्यस हत्याराले आफ्नो भेष बदलेको कुरा पनि देख्छिन्। गुवनले त्यस हत्याराले आफ्नो भेष बदलेको कारण उनलाई पक्र्न नसकेको कुरा गर्छन्। सखुनले उनका यस्ता कुरा सुनेपछि उनले त्यस हत्याराको मुख थाहा पाए कसरी उनलाई पक्र्ने थियो भनेर सोध्छन्। यसको उत्तरमा गुवनले केही बोल्दैनन्। केही समयपछि सखुनले गुवनलाई साइडमा लगेर उनीसँग कुरा गर्छन्। साथै दोही बाल्कनीमा जान्छिन्। सखुनले गुवन र दोहीबीच के सम्बन्ध छ भनेर सोध्छन्। साथै दोहीले उनीसँग के कुरा लुकाइरहेकी छिन् भनेर उनीसँग प्रश्न गर्छन्। गुवनले उनलाई केही पनि भन्दैनन् र दोहीले उनीसँग कुरा लुकाउनमा दोहीको आफ्नै कारण छ भन्छन्। अनि सखुनले दोहीलाई मन पराएको भावना व्यक्त गर्छन्। सखुनले उनले सधैँ दोहीको साथमा रहने र उनलाई आवश्यक परेमा सधैँ अगाडि भएको कुरा गर्छन्। तिनी दुवैजनाले कुरा गरिसकेपछि सखुन बाल्कनीमा जान्छन् र दोहीले तिनी हत्याराले उनीमाथि प्रहार गरेको कुरा सम्झेर डराएको कुरा थाहा पाउँछन्। दोहीले मृत्युलाई अहिलेसम्म हल्का लगेको कुरा गर्छिन्। मृत्युको मुखमा पुगिसकेपछि मात्र उनले जीवनको वास्तविक महत्त्व थाहा पाउँछिन्। साथै त्यो हत्याराले जसबेला पनि उनीमाथि प्रहार गर्न सक्छ भनेर डराउँछिन्। सखुनले उनलाई नडराउन भन्छन् र उनीसँग विवाह गर्ने प्रस्ताव राख्छन्। साथै उनले आफूसँग विवाह गरेपछि उनलाई आफ्नो डरको सामना एक्लै नगर्नुपर्ने कुरा गर्छन्। त्यही बेला गुवन आउँछन् र उनले पनि दोहीलाई विवाह गर्ने प्रस्ताव राख्छन्। उनी दुवैजनाको विवाहको प्रस्तावको कुरा सुनेपछि उनले आफूलाई सोच्नको लागि केही समय माग्छिन्। भोलिपल्ट दोहीले तिनी विवाहको प्रस्तावको कारणले अफिसमा आफ्नो काममा ध्यान दिन सकेकी हुँदैनन्। अर्कातिर गुवनले दोहीले कसरी उनलाई एउटा जाफा मानिससँग तुलना गरेको कुरा सोचिरहेका हुन्छन्। गुवनले पत्रिकामा सखुनको आर्टिकल देखेपछि उनी झन जेलस हुन्छन्। गुवनले बटलरले आफ्नो लागि खाना ल्याएको देखेपछि उनी बटलर कहाँ जान्छन्। उनले उनका बटलरलाई ग्वायोङले उनीमाथि नजर राख्न पठाउन थाहा पाउनको लागि समय लाग्दैन। गुवनले तिनी बटलरलाई हिजो रातिको सबै घटनाहरू भन्छन् र आफूले कसरी दोहीलाई अगाडि प्रपोज गरेको कुरा भन्छन्। उनले दोहीलाई अगाडि प्रपोज गरेको कुरा सुनेपछि बटलर छक्क पर्छन्। दोहीले आफ्नो अफिसमा काम गर्ने एउटी कर्मचारी जङमीलाई बोलाएर ट्यारो कार्डको सहायताले आफ्नो भविष्य हेर्न भन्छिन्। दोहीले छानेको कार्ड व्हील अफ फर्चुनको हुन्छ। जङमीले यो कार्ड देखेपछि यो कार्डले पुनर्मिलनको संकेत गरेको भन्छिन्। साथै उनको पुरानो जीवनको अन्त्य र नयाँ जीवनको सुरुवात भएको भन्छिन्। केही समयपछि सखुनले दोहीको लागि फूल ल्याएको गुवनले देख्छन्। उनले यो देखेपछि उनी झन जेलस हुन्छन्। त्यही बेला दोहीले सखुनलाई पनि आफ्नो इमर्जेन्सी कन्ट्याक्टमा राखेको कुरा उनलाई महसुस हुन्छ। सखुनले दोहीलाई मन पराएको कुरा दोहीसँग गर्छन्। यो कुरा सुनेपछि दोहीले सखुनलाई आफ्नो परिवार जस्तै मानेको भन्छिन्। सखुन अफिसबाट बाहिर जाने क्रममा उनले गुवनलाई भेटाउँछन् र तिनीहरू कुरा गर्नको लागि बाहिर जान्छन्। सखुनले गुवनले एक क्षण दोहीको प्रपोजल अस्वीकार गर्छन् भने अर्को क्षण दोहीलाई आफै प्रपोज गर्छन् भनेर भन्छन्। गुवनले यस्तो गरेर दोहीको भावनासँग मात्र खेलिरहेको कुरा गुवनलाई भन्छन्।
केही समयपछि दोहीले गुवनसँगै सुकमिनको फंक्सनमा जानका लागि हिँड्छिन्। गुवनले दोहीलाई सखुनलाई आफ्नो इमर्जेन्सी कन्ट्याक्टमा राखेको कुरा सोध्छन् र दोहीले यसको उत्तरमा सखुन उनका परिवार झैं हुन् भनेर भन्छिन् र दोहीले सखुनप्रति उनका कुनै मायाका भावना छैनन् भनेर व्यक्त गर्छिन्। सुकमिन र उनका परिवारले दोहीलाई यो फंक्सनमा आएको देख्दा उनीहरू छक्क पर्छन्। दोही यस्ता फंक्सनमा पहिले कहिल्यै उपस्थित हुँदैनथिन्। दोहीले आफ्नो विवाहको घोषणा गरेपछि सुकमिन र उनका परिवारहरू अचम्म पर्छन्। तैपनि सुकमिनले दोही उनीहरूको परिवारको भाग भएको कारणले उनीहरू दोहीको विवाहमा उपस्थित हुने कुरा गर्छन्। दोहीले त्यो फंक्सनदेखि फिर्ता जाँदाखेरि उनले आफ्नो स्टकरलाई देख्छिन् र उनी ड्रायको कारण उनको ब्यालेन्स बिग्रिन्छ। त्यही बेला गुवन आएर उनलाई बचाउँछन्। सिन सिफ्ट हुन्छ र दोहीले आफ्नो विवाहको लागि तयारी गरेकोमा जान्छ। दोहीले आफ्नो विवाहको अवसरलाई प्रयोग गरेर आफ्नो कम्पनीको प्रचार गर्छिन्। दोहीले आफ्नो विवाह जस्तो महत्त्वपूर्ण अवसरमा म्याडम जू नभएको कारण उनी दुखी हुन्छिन्। उनले म्याडम जूको अभाव महसुस गर्छिन्। दोही र गुवनको विवाह सम्पन्न हुन्छ र फ्ल्यासब्याकमा गुवनले दोहीलाई प्रपोज गर्नुका कारण उनलाई मर्नबाट बचाउनु हो भनेको कुरा हामीले थाहा पाउँछौँ। दोही र गुवनले आफ्नो विवाहको लागि एउटा कन्ट्र्याक्ट साइन गर्छन्, जसमा तिनी दुवैजनाको उद्देश्य पूरा भएपछि यो विवाहको कुनै अर्थ हुने छैन भनेर लेखेको हुन्छ। सुकमिन र उनका परिवार दोहीको विवाहदेखि खुसी नभए पनि उनको विवाहमा उपस्थित हुन्छन्। दोही र गुवनले आफ्नो विवाहको फोटो खिचिरहेको बेला हामीले सखुनले दोहीलाई निराश भएर देखिरहेको थाहा पाउँछौँ। अर्कातिर गायोङले गुवनको विवाह भएको कारण सबै सामानहरू फालिरहेकी हुन्छिन्। बटलर आउँछन् र उनलाई यस्तो गर्नबाट रोक्ने प्रयास गर्छन्। गायोङले तिनी बटलरले सबै कुरा थाहा पाए पनि उनीसँग यो कुरा लुकाएको कारण निराश हुन्छिन् र त्यहाँबाट जान्छिन्। विवाह भइसकेपछि गुवन र दोही दुवैजना दोहीको घरमा जान्छन्। दोही बसिरहेको बेला उनले दोग्योङको शङ्कास्पद व्यवहार सम्झिन्छिन् र उनीमाथि शङ्का गर्छिन्। उनले दोग्योङमाथि शङ्का गरेको कुरा गुवनलाई भन्छन् र भोलिपल्ट तिनी दुवैजना दोग्योङलाई पछ्याउँछन्। उनीहरूले दोग्योङलाई पछ्याउँदाखेरि दोग्योङ एउटा रहस्यमय लकर अगाडि उभिन्छन् र दोग्योङलाई उनलाई कोहीले पछ्याइरहेको कुरा महसुस हुन्छ अनि दोग्योङ दोही र गुवन भएको ठाउँतिर हिँड्छन्। दोग्योङले दोही र गुवन भएको ठाउँको ढोका खोल्ने बेला यो एपिसोडको अन्त्य हुन्छ। यदि हजुरहरूलाई यो ड्रामा एक्सप्लेनेसन राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। साथै अरू ड्रामाहरू हेर्नको लागि कमेन्टमा अथवा आई कार्डमा भएको लिङ्कलाई क्लिक गर्नुहोस्।